Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधान सेनापति पूर्णचन्द्र थापाले द्वन्द्वकालीन मुद्दाहरूको निरूपण गर्न नेपाली सेनाले सहयोग गर्ने बताएका छन्। संक्रमणकाल अन्त्य गर्न नेपाली सेना बाधक नहुने बताउँदै प्रधान सेनापति थापाले संक्रमणकालका केही अवशेषलाई पार लगाउने विषयमा सेना बाधक नबन्ने बताएका हुन्। सरकारले पीडितलाई न्याय र दोषीलाई कारवाही सिफारिस गर्ने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग गठन समेत गर्न नसकेकै बेला सेनापति थापाले संक्रमणकालसँग जोडिएका अवशेषको टुङ्गो लगाउन सेनाले सहयोग गर्ने बताएका हुन्। प्रधान सेनापतिमा नियुक्त भएको एक वर्षको अवसर पारेर मंगलबार सैनिक मुख्यालयमा आयोजित कार्यक्रममा प्रधान सेनापति थापाले आन्तरिक सुरक्षा मजबुत नभई देशको समृद्ध नहुने पनि उल्लेख गरे। राजनैतिक स्थिरतासँगै आज देश संक्रमणकालबाट क्रमशः पार हुँदैछ। यद्यपि संक्रमणकाल पार गर्ने क्रममा बढ्दो जनआकांक्षा र अन्यौले सुरक्षा चुनौती थपिन सक्ने यथार्थलाई नकार्न सकिँदैन, थापाले भने। संक्रमणका केही अवशेषहरू बाँकी छन् भने त्यसलाई नेपाली सेना बाधक हुँदैन र हुनु पनि हुँदैन। उनले आन्तरिक सुरक्षा बलियो नभई मुलुक समृद्धतर्फ जान नसक्ने पनि बताए। सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारा सफल बनाउन विश्वसनीय प्रतिरक्षा प्रणाली र आन्तरिक सुरक्षा व्यवस्था बलियो हुनुपर्ने उनको तर्क छ। सेनामा भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता जनाउँदै उनले सबै नेपाली सेनाका कर्मचारीको सम्पत्ति विवरण सङ्कलन गरिने पनि बताएका छन्। प्रधान सेनापति थापाले मंगलबार नै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। पहिलो पटक सेनापति थापाले सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। नेपाली सेनाका बहालवाला प्रधान सेनापतिले पहिलो पटक आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले मंगलबार आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। उनको सम्पत्ति विवरण नेपाली सेनाको वेबसाइटमा समेत हेर्न सकिन्छ। विवरण अनुसार थापाको काठमाडौँ महानगर 26 नम्बर ओडामा 416 कित्तामा 8 आना 3 पैसा 2 दाम जग्गा रहेको छ। त्यस्तै लमजुङको बेसीसहर नगर 4मा 12 रोपनी जग्गा पैतृक सम्पत्तिबाट प्राप्त गरेको विवरणमा जनाइएको छ। थापाको श्रीमती दिपा थापाको काठमाडौँ महानगर 26 ओडामा 2 आना जग्गा माइतीबाट प्राप्त भएको देखिएको छ। त्यस्तै थापा दम्पतिको नाममा उपत्यकामा 4 रोपनी 11 आना रहेको समेत खुलेको छ। नवलपरासीमा दम्पतिको 12 आना जग्गा र लमजुङमा छोरी रुरु थापाको नाममा 1 रोपनी जग्गा रहेको देखिएको छ। चल सम्पत्तितर्फ प्रधान सेनापति थापासँग 55 तोला सुन, 590 तोला चाँदी र हिराको हार र औँठी रहेको छ। बैंक तथा वित्तीय संस्थामा समेत प्रधान सेनापति थापाको इन्भेस्टमेन्ट ब्याङ्कमा 16,61,898 रुपैयाँ, अमेरिकी डलर 5,970, मेगा ब्याङ्कमा 50,000 श्रीमतीको नाममा र ग्लोबल आइएमईमा 42,293 रुपैयाँ रहेको खुलेको छ।